देख्दाखेरि चाहिँ अब साह्रै हेर्नै नसकिने अवस्थामा थियो। अनि मलाई चाहिँ कस्तो पीडा भयो भने बिचरा अब यत्रो पढ्न लागेको केटा अब हिजो अब राम्रै थियो होइन, अब यस्तो अवस्थामा अब हुँदाखेरिको पीडा अब कस्तो हुन्छ नि, यहाँ बस्दा त्यति वास्ता नरहेछ हामीलाई चाहिँ। बाहिर बस्दाखेरि आफ्नो माटो यति प्यारो हुन्छ कि यति पीडा हुन्छ, आफ्नो सोध्छ के यो पराई मेरो छोरा होइन भन्ने भावना हुँदैन के।
अनि यो
लान पर्ने हुन्छ, एभिडेन्स हुन्छ। म नाम यहाँ म यहाँ कति कुराहरू पढ्न पनि छ, यसै उठाएको नि होइन। सबैको सहयोग होला, मेरो साथीहरूले मलाई नसोध्ला, तर सोद्धाको घडीमा चाहिँ मसित एभिडेन्स
तपाईँले प्रमाण त हुनु पर्यो होइन। अब लगेर कतै दिनुभयो कि दिनु भएन भने शङ्का उपशङ्का पनि हुन्छ।
हुन्छ नि।
त्यसले गर्दाखेरि उहाँ तपाईँले लाने रेकर्ड सहित अधिकर्ता फोटो भएको पनि हुन्छ। भिडियो गरेर।
अलिकति नमस्ते भन्ने।
होइन, सबैलाई चिन्न पर्यो। हिमलाल सरलाई चिन्नुहुन्छ भने उहाँ हिमलाल सर, उहाँ हाम्रो
हजुर, मैले यो भिडियो लगाएपछि अब यो घरको मालिकै भन्नु पर्यो होइन, मेरो श्रीमानले चिन्नुहुन्छ, अब उहाँकै अब कुराले हो नि त। अब मलाई भन्दा त उसलाई पीडा भयो नि त, उसको अब आफ्नो गाउँको मान्छे आफ्नो अब सबै तपाईँहरूलाई अब उहाँ गएर तपाईँहरूको कुराहरू उहाँले पनि हेर्नुहुन्छ, उहाँले सुन्नुहुन्छ, बिचरा उहाँले हो नि त, उहाँलाई हो नि त अझै धेरै पीडा त होइन र।
यहीँ बसेको, यहीँ खेलेको, यहीँ
हुर्केर आउनुलाई माया त यहाँ छ नि त, त्यो भएर हो कि बिचरा।
होइन, हाम्रो छविलाल भाइ ले एउटा दुर्भाग्य बेहोर्नु परेको थियो। सायद त्यो मिति मैले अलि किटान गरेर भन्न सकिनँ। त्यसैको सिलसिलामा सात समुद्र पारमा रहेर बेलायतमा बसेर आफ्नो दुःखजिलो या सजिलो जस्तो सुकै भए पनि त्यहाँ बेलायतमा बसेर अहिले बसिराख्नुभएका मेरा परम आत्मीय साथी अशोक र अशोकको धर्मपत्नी पम्फाले एउटा चाहिँ नि भिडियोबाट पठाइएको फोटो जो हेर्दा अत्यन्तै दर्दनाक थियो, सही नसक्नु थियो र साँच्चीकै भन्ने हो भने आत्मा छिया छिया हुने खालको त्यो दृश्यबाट आफू पनि उत्तिकै दुःख भएर यो बाबुलाई त हामीले केही गर्नुपर्छ, हामी अहिले बेलायतमा भए पनि हाम्रो मन नेपाली हो, हाम्रो पन नेपाली हो र हामीले चाहिँ नेपालमा रहेका अशक्तहरूलाई सहयोग गर्नुपर्छ भन्ने एउटा भावनाले ओतपोत भई त्यो दुःख देख्न नसकेर यसलाई केही आंशिक रूपमा भए पनि सहयोग गर्नुपर्छ भनेर संस्थागत रूपबाट नभई व्यक्तिगत पहलमा त्यहाँ आफूसँग भएका छरछिमेकी दिदीबहिनीसँग सहकार्य गरेर एउटा त्यो भिक्टिम हो भन्छु मैले। यसलाई कार्यक्रममा पाल्नुहुने हाम्रो बियादी गाउँपालिका वडा नम्बर 6 का वार्ड अध्यक्ष, अन्य वार्ड सदस्यज्यूहरू, हाम्रो चाहिने भूतपूर्व हेड सरहरू, समाजसेवीहरू, गाउँका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई मैले व्यक्तिगत तर्फबाट अहिले आफैलाई चाहिँ धन्यवाद ठान्दछु। यी दुर्घटनाहरू दुई किसिमका हुन्छन्, एउटा प्राकृतिकले सिर्जना गरेको हुन्छ भने एउटा मानव सिर्जना गरेको हुन्छ। ती दुवैले मानवलाई अत्यन्तै मर्माहत बनाएका हुन्छन्, चाहे त्यो प्राकृतिकबाट चाहिँ उठ्ने आँधी बेरी, बाढी पहिरो, तुफान आदि हुन् वा चाहिँ मानवले सिर्जना गरेका हुन्, अत्यन्तै पीडादायी हुन्छ। त्यस्तो त्यो पीडामा आज सिलसिलावश र भाग्यवश हामी हाम्रै चाहिँ यहीँको चाहिँ मेरो हाम्रो प्यारो भाइ र परिवार बेलायत गएर जुन एउटा जीवन निर्वाह गरिरहेका छन्, उहाँहरूको चाहिँ नि नितान्तको उहाँबाट चाहिँ नि केही आर्थिक रूपले भए पनि यो चाहिँ नि भवितव्यमा परेको, यो दुर्भाग्यमा परेको चाहिँ बाबुलाई केही सहयोग गर्छु भनेर जुन त्यहाँ चाहिँ हातेमालो गरेर यहाँ आइसक्नुभयो। र धेरै कुरा यो भाषणभन्दा पनि अब यहाँ बहिनीलाई पनि एकदमै चाहिँ समयको चाहिँ पाउबन्दी छ, उहाँलाई पनि थुप्रै कामहरू म्यानेज गर्नुभएको छ, उहाँको पनि टाइम टेबल सेड्युलहरू बिग्रिन जान्छ। र मैले मेरो व्यक्तिगत तर्फबाट के भन्छु भने सहयोग भनेर भनेको आफैमा त्यो राशि ठुलो वा सानो हुँदैन, सबैभन्दा ठुलो त्योसँग जोडिएको छ भावना, मानव सेवाको भावना जोडिएको हुन्छ, ठुलो हुँदैन। र मैले मेरो भाइ, प्यारो भाइ, मेरो पनि मामाको छोरा हो, भाइ हो, छविलाल हो। अब यसरी चाहिँ नि जुन प्राप्त भएको सहयोगलाई अत्यन्तै त्यसलाई चाहिँ नि सही किसिमले उपयोग गरेर त्यसलाई साधारणतया एउटा जीवन निर्वाहको एउटा सामान्य फन्डिङबाट त्यसलाई थप्दै जाने हो, त्यसलाई नाच्ने होइन। यो एउटा बिरुवाको रूपमा यसलाई चाहिँ पाल्नु हो। पम्फा बहिनीले को कोसँग चाहिँ हातेमालो गर्नुभयो, ती कुराहरू सर पढेर अनि त्यहाँबाट चाहिँ आएको रकम पनि चाहिँ हाम्रो भिक्टिम भाइलाई हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दै म बिदा हुन्छु। हस्, नमस्कार।
1,30,905 रुपियाँ उठेको छ र।
यदि कसैको मैले गल्तीले नाम छुट्न गएको छ भने म माफी चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो प्यारो भेना डल्ले भेनालाई, दिदीलाई, किनकि यति म्यानेजमेन्ट गर्न सजिलो छैन। मैले उहाँलाई 1 महिना त के 2 महिना अगाडि भनेको थिएँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले केही दिन नसके पनि मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज असाध्यै सम्झनु पर्ने व्यक्तिहरूमा मेरो ससुरा बा श्री अजय बहादुर थापा र सासू भद्रकला थापाको कोखबाट जन्म लिनुभएको मेरो प्यारो श्रीमान अशोक थापाको श्रीमती हुन पाउँदा म असाध्यै खुसी छु। र मैले गरेको हर काममा राम्रो सल्लाह सपोर्ट दिनुहुन्छ र मेरो प्यारो बाबा आमालाई पनि म सम्झन्छु, किनकि म उहाँको कोखबाट जन्म लिएर आज यो समाज एउटा समाज सेवामा मैले एउटा सानो सहयोग गर्न आउँदैछु। अरू त मैले के नै भन्न सक्छु र होइन, तपाईँहरू आइदिनु भयो धेरै थोरै, तर
Picture
यति सम्झिन्छु आज म यो बुहारी भएँ, म यत्रो गर्न पाएँ होइन, सुख छैन होइन, सबै आइदिनु भयो, त्यसको लागि भेटघाट जस्तो पनि भयो होइन।
over there, back behind. All together you take picture.
एकअर्कालाई पर्दाखेरि हामीले हेर्नुपर्छ। अनि मलाई चाहिँ भित्रबाट सुन्थेँ कि म के गर्नुपर्छ के गर्नुपर्छ, किन मेरो बाबाले त्यही सिकाउनु भएको थियो। अनि मैले धेरै थोरै यस्तो त गरौँ भन्दाखेरि मेरो वरिपरि बस्ने दिदीहरूले मलाई यति धेरै सपोर्ट दिनुभयो। अनि मैले यो रकम लिएर आएर मलाई राइट पर्सनलाई नै त्यो एमाउन्ट मैले एक पैसा मेरै जाला, मैले एक पैसा खर्च नगरिकन म बाबुलाई दिन चाहन्छु। यति भन्दै मेरो कति त्रुटि होला, किन नेपाली अब धेरै नबोल्ने भएर पनि अशुद्ध छ, so sorry, thank you for अब सबै आइदिनु भयो मेरो लागि, त्यति नै म रियली एप्रिसिएट एभ्री वान। यति भन्दै धन्यवाद दिन चाहन्छु। Thank you.
तिमी अब अघि आऊ थोरै बेला यहाँ आऊ। त्यो रुमालले मात्रै गर न।
त्यो हात त्यो राख,
हो त्यसरी
यो नै देखाउनु पर्छ खोल एकछिनलाई
त्यो रुमाल पनि राख,
एकैछिन
सबै खोलाएर देखाऊ,
तिमीले यो आउने बनाऊ है, उसमा भिडियोमा
त्यो फोटो आउने बनाऊ है। खै भिडियो।
पनि आउने बनाऊ है। हात देखा
अब हात देखाऊ, हात देखाऊ, हात
देखाऊ केही
यहाँ बस्नु यहाँ यता आऊ,
देखाऊ,
उहाँहरूले
तिमी आऊ, केही हुँदैन। यतापट्टि बस, यतापट्टि बस, यसरी। खै भिडियो खै
मेरै खिचेको थियो।
ल ल आउनुहोस् तपाईँले।
हात देखाउन यसरी हात देखाऊ के फेरि पनि त्यस्तो हुन्छ।
त्यो नलगाउनु।
हो त्यसरी। अनि यसरी तिमीले यसरी थाप, अबिर थाप, ल यसो गरेर दुइटै हात, ल तपाईँले टिका लगाइदिनुहोस्।
अब यसो गर, म दिन्छु।
त्यो खिच है बाबु, आउने गरी खिच है, त्यो हात पनि टिका पनि
हात पनि सबै
यताबाट सुन्नु,
यताबाट देखिन्छ, हो यताबाट दुइटैको मोहरा देखिन्छ।
यताबाट
मैले भिडियो मात्रै खिचेको छु।
यताबाट फोटो खिच।
No, I only recording video. You take picture.
अनि
हात देखाऊ, हात देखाऊ के सबै।
पैसा राम्रो सदुपयोग गर, यो पैसाले तिमीले कहीँ ब्याङ्कमा लगेर ब्याज हुन्छ कि कुनै एउटा राम्रो काम गर अनि आफ्नो लाइफ अब बनाऊ होइन। अब तिमी सानो छैन, तिमी बुझ्न सक्छौ यो पैसा कहाँ लगानी गर्दाखेरि म मेरो जिन्दगी बनाउन सक्छु त भनेर अब तिमीले चाहिँ आफ्नो आफ्नो थिङ्किङ आफै सोच्ने गर होइन। अब मैले के नै भन्न सक्छु र। अनि यहाँ चाहिँ 1,30,000 रुपियाँ छ।
अध्यक्षलाई पनि त गनेर दिन्छ।
अहिले उहाँहरू नै सल्लाह दिनु होला, मैले केही गरेको छैन। ल यो राख, अनि
यो दिएको त्यो फोटो गर है।
मैले फेरि उहाँलाई पर्छ
फेरि
हो त्यसरी।
यस्तो गर
हो, हात देखाऊ, हात देखाऊ, हो त्यसरी। त्यो त उहाँ लैजाने हो नि।
है।
ल ल हुन्छ हुन्छ।
ल thank you.
अब एउटा हाम्रा यस्ता समस्याहरू के आछन् भने कान्छी सुन है, हामीले चन्दाहरू माग्ने नसकेकालाई सहयोग गर भन्ने, अनि त्यो सही ठाउँमा परेको नभएर अन्यत्र जाने होइन। अब जस्तै कसैका घर आगि लागिरहेका छन्, कोही बिरामी भएछन्, कोही विभिन्न किसिमबाट अशक्त भने तिनीहरूलाई सहयोग गर्ने, जेको लागि सहयोग गरेको त्यसमा सदुपयोग हुनु पर्यो। कान्छी उसको जीवनयापन गर्नको लागि उसको हात कमजोरी भयो, विदेश जान्थ्यो, काम गर्थ्यो, अहिले यहीँ पनि काम गर्न नसक्ने भयो, एउटा हातले काम गरेर जीविका उपार्जन गर्न नसक्ने अवस्था हुन्छ। त्यसको लागि त्यो पैसा तिमीले ऋणमा लगाउने उता के गर्ने नगरेर उसैको लागि ब्याङ्क ब्यालेन्स गर, कतै गरेर त्यसको ब्याजबाट उसलाई चाहिँ खर्च फर्च कोही औषधि उपचार हस्पिटल बोलाउला त्यहाँ होइन, अरूबाट पनि केही धेरै थोरै आज कसरी अहिलेसम्म चलाइछौ होइन, इमर्जेन्सी हस्पिटलको खर्च त गर्नै पऱ्यो, तिर्नै पऱ्यो। सुन्न नआओस्, उहाँहरू पनि सुन्न नपरोस्। त्यो तपाईँले सदुपयोग गर्ने तपाईँ आमा छोराले होइन, त्यो पैसा चाहिएको हस्पिटलमा सदुपयोग गर्न पर्यो।
अनि कोही ब्याजले लगाएर त्यसको ब्याजबाट पनि उसलाई पालन पोषण गर्नुपर्ने हुन्छ। त्यसको लागि अब नजान्ने छैनौ तिमीहरू, भोलि बिहान हामीलाई कुनै किसिमको होइन कुराहरू नआउन्। अब ठिक छ, अब भाग्यले यस्तै पार्यो, यस्तै गर्यो, अब जे पनि सहन पर्छ। कोही फ्यात्तै चाहिँ नि प्राणै गएका पनि छन्, कोही आज बिमार लाएर भोलि गएका पनि छन्। यी अनेक तरहहरू मान्छेलाई चाहिँ समस्याहरू हुन्छन्। हुँदाहुँदै पनि हामीले त्यसलाई समाधान गर्दै, बेहोर्दै, सन्तोष मान्दै, त्यही दुःखलाई चाहिँ चिन्ता मानेर रोएर सधैँ साध्य त भएन। जे जे आइपर्छन् ती बेहोर्दै जाने, काम गर्दै जाने गर्ने हो। यसमा चाहिँ तिमीहरू चाहिँ यसो भएको भने सधैँ त्यसैको चिन्ता नमान, त्यसलाई चाहिँ नि बचाउने कसरी हो त उपाय भन्ने सोचतिर जाने गर। हाम्रो अरू त के भन्नु र, अब नजान्ने छैन। ठिकै छ, उहाँले ठुलो ठुलो सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि तपाईँहरू आफन्त पनि पर्नुभयो, भाइ छोराहरू, माइती मावलीहरू होइन। यो मात्रै नभएर सम्झना फोनफान सधैँ हुन्छ, आइजाइ हुन्छ, भेटघाट हुन्छ, ती कुराहरू अब सधैँ भइराख्ने कुराहरू भए। ल, ल, ठिक छ।
जम्मा कुरा यो पैसाको चाहिँ लापरवाही नहोस्।
लापरवाही गर्नु भएन कि
भन्ने कुरा हो।
दुःख गरेर हामीले यहाँ गाउँमा नसक्दा नसक्दै पनि ल, ल।
बाबुलाई पनि लगाइदेऊ।
एकदम बाबु छ नि।
ओ, छोरालाई।
टिका लगाइदिनु भयो।
उठ बाबु, उठ। उठ। उठ, उठाएर लाउनु पर्ने कि यहीँ ल्याएर के रे?
ठिकै छ, ठिकै छ।
आमा हो, आमा।
अवश्य।
होइन, नमस्ते।